पर्यटकीयकै रूपमा आएको छ। तल अब सप्तरङ्गी पार्क पनि ठुलो डिपिआर तयार भएर बनेको त्यो सप्तरङ्गी पार्क हो, त्यसलाई पनि पर्यटनसँगै जोडिएको छ। अब यी दुवैमा हामीले लगानी गर्नुपर्ने आवश्यकता छ। त्यहाँ माथिकोलाई त्यत्तिकै छोड्ने भन्ने कुरो पनि भएन, तलकोलाई पनि त्यहाँ तलको थप गर्दाखेरि माथिको छुट्ने भयो, माथि थप्दा तल छुट्ने भयो। त्यसैले यसलाई चाहिँ तल र माथिकोमा चाहिँ कुनलाई चाहिँ हामीले अलिक बढी धार्मिक सांस्कृतिक पार्कको रूपमा लिएर जान सक्छौँ भन्ने विषयमा एउटा अध्ययन समिति बनाएर त्यो समितिले दिएको प्रतिवेदनको आधारमा चाहिँ अनि फेरि हामीले कार्यपालिका बैठकमा छलफल गरेर चाहिँ त्यसलाई त्यो विषयलाई अगाडि बढाउँदा अलिक राम्रो हुन्छ कि भन्ने मेरो सुझाव छ।
अलिकति यसमा मिसअन्डरस्ट्यान्डिङ यसैमा अलिकति भएको थियो पहिला। अब यसलाई मैले अलिकति केही हदसम्म अझै यसलाई मैले क्लियरिफाई गर्छु। त्यो स्थलमा यो चाहिँ फेरि कस्तो भन्दाखेरि पहिला धेरै पहिलादेखिको यो चाहिँ निर्माण गर्ने भन्दै राखिएको पार्क हो, गर्नु चाहिँ पर्ने, तर हामीसँग पैसा नभएरै होला नगरेको, नत्र उहिले भइ पनि सक्थ्यो। अब यसलाई चाहिँ नि हामीले पुनर्निर्माण कसरी गरौँ भन्ने मेरो चाहिँ एउटा प्रस्ताव हो। यो अब मबाटै प्रेषित सुझाव के अरे प्रस्ताव भएको कारणले मैले यहाँलाई बुझाउने कोसिस गरेको छु। यसलाई चाहिँ नि हामीले अलिकति कल्चरल्ली पनि यसलाई चाहिँ हामीले चाहिँ कलरफुल बनाऊ भन्न खोजेका हौँ। यसलाई चाहिँ होइन, हामी सबैको आफ्नो चाहिँ नि संस्कार संस्कृति, आफ्नो मौलिकता, आफ्नो चाहिँ नि हुन्छ नि है, राष्ट्रियता झल्किने गरी यसलाई चाहिँ ठिक छ पुरानो उसमा पनि अझै फ्युज गरेर लैजाउँ भन्न खोजेको मैले चाहिँ है। फ्युज गरेर लाँदाखेरि चाहिँ यो चाहिँ एकछिन ल, यो चाहिँ मैले बुझेको चाहिँ कसरी पनि यो चाहिँ आफै बन्छ जस्तो लाग्छ भने सम्पूर्ण जात जातिले चाहिँ आफ्नो आफ्नो तपाईँको चाहिँ नि आफ्नो आफ्नो उसहरू बनाउँछन्, त्यसलाई हामीले स्पेस तोकिदियौँ है, सानो सानो तोकिदियौँ। त्यसो गर्दा चाहिँ त्यो पार्कमा चाहिँ सबै जात जातिको अपनत्व पनि हुन्छ कि, त्यसको संरक्षणको लागि, त्यसको प्रवर्धनको लागि। भोलि त्यहाँनिर चाहिँ तपाईँको हेर्न जाने मान्छे आउन के अरे त्यहाँनिर घुम्न आउने मान्छेहरूको आवागमन पनि त्यहाँ धेरै हुन्छ। अनि त्यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ अलिकति मान्छेको होइन आवागमन बढ्यो भनेदेखि त्यहाँनिर चाहिँ अलिकति आर्थिक होइन गतिविधि पनि त्यहाँ बढ्ला भन्ने किसिमले मैले यहाँहरू समक्ष चाहिँ यो चाहिँ राखिरहेको छु। अब यसलाई चाहिँ नि अब अलिक कल्चरल टच दिउँ क्या। सप्तरङ्गी आफैमा पनि सप्तरङ्गी भन्ने बित्तिकै सातवटा रङ्ग इन्द्रेणीको भन्नुको मतलब त्यसले पनि बहु होइन बहुआयामलाई नै बुझाउँछ। भनेपछि बहुसांस्कृतिक पार्क नै ल त्यसलाई नभने पनि जस्ट बहुसांस्कृतिक त्यसमा केही आइटमहरू थपौँ होइन, त्यो नामै चेन्ज गर्ने भन्ने कुरामा यहाँहरूको चाहिँ नि असहमति हो भने त्यसो ठिक छ, तर त्यसलाई चाहिँ कल्चरल केही टच दिउँ ताकि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ मान्छेहरू अब जस्तै एउटा कस्तो भने त्यो दुई चारवटा त्यहाँ हामीले के के बनाएको छौँ ती कुरालाई मात्रै चाहिँ हेर्न मान्छे त्यहाँनिर चाहिँ आउने देखिएन। त्यसो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ त्यसरी पनि होइन एउटा बहुसांस्कृतिक हिसाबले पनि यसको महत्त्व चाहिँ हामीले अलिकति झल्काउने हो भनेर चाहिँ मैले यहाँलाई बुझाउन चाहेको। धेरै लामो यो छ भइरहेको छ। त्यसो गर्दा चाहिँ के हुन्छ भने अब धरानलाई हामीले चाहिँ नि पर्यटकीय स्थल भनेर भन्छौँ। पर्यटकीय स्थल हो त के हो त पर्यटक के अरे पर्यटक हेर्न जाने मान्छेले हामीले खालि त्यो विजयपुरको मन्दिर मात्रै देखाएर त हुँदैन होला होइन, त्यहाँ अरू पनि छ है, माथि विजयपुर पनि छ, ठिक छ, अरू पनि छ है हाम्रो चाहिँ विभिन्न खालका छैन होइन, त्यो हेर्न लायक, घुम्न लायक, सिक्न लायक है कुराहरू चाहिँ भनेर चाहिँ मान्छेहरूले आयो भने हाम्रो पर्यटनको क्षेत्रलाई पनि र मैले चाहिँ यो मनसायमा यसलाई अगाडि
मैले यही तपाईँले भनेको जस्तै बनिया छ, त्यही भएर लामो वर्षदेखि त्यो बन्दै आएको छ। तपाईँले भने जस्तो जात जातिको चाहिँ पहिचान झल्किने गरेका, सांस्कृतिक कुराहरू झल्किने गरेको चाहिँ कटेजहरू बनाउने, कटेरोहरू बनाउने भन्ने कुराकै डिपिआर माथिको पनि छ। तलको डिपिआर बेग्लै प्रकृतिको बनिएको छ। एकपल्ट मैले तपाईँलाई चाहिँ त्यो दुइटै डिपिआर अध्ययन गर्नको लागि चाहिँ आग्रह गरेँ। त्यसपछि अनि अगाडि बढाउँदा तपाईँ क्लियर हुनु भइसकेपछि कता के गर्ने भन्ने कुरामा फेरि छलफल गर्दा राम्रो होला कि भन्ने लाग्यो मलाई।
यो बैठक हाम्रो बस्न सफल भएकोमा 6 नम्बर वार्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
धन्यवाद भन्न चाहन्छु। हामी जहिले यो एउटै कुरामा अड्केर हाम्रो विवादित हुन्थ्यो। बहुसांस्कृतिक पार्क निर्माण सम्बन्धीमा मेयर साहबले ल्याएको एजेन्डा पक्कै राम्रै होला, सबैलाई समेटेर गर्ने भन्नुभएको छ। धन्न हाम्रा पुर्खालाई धन्यवाद दिन चाहन्छु म। किन भन्नुहुन्छ भने 10 धुर जग्गा ओइलेन जग्गा निक्ल्यो भने बेचेर खान पल्केका मान्छे धेरै मान्छेहरू। धरान हेर्नुहोस्, कत्रा कत्रा ठुल्ठुला जग्गाहरू हाम्रा पुर्खाले संरक्षण गरेर राखेको रहेछ। आज हामी यो ठाउँमा वाद विवाद गर्ने अवसर पाइरहेछौँ। करिब करिब 2 महिनापछि बसेको कार्यपालिका बैठक होला। मेयर साहबका पनि आफ्ना व्यक्तिगत एजेन्डा पनि हुन सक्छन्। वडा सदस्य, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरूलाई मनाउन उहाँले सक्नुभयो भएन त्यो आफ्नो ठाउँमा छन्, तर पक्कै पनि एजेन्डा मेयर साहबका राम्रा छन्। बहुसांस्कृतिक पार्क भने सबैलाई झल्क्यो नि त। यसमा सप्तरङ्गी पार्क अगाडि जोडिदिनुहोस्, बहुसांस्कृतिक पार्क पछाडि जोडिदिनुहोस्, नामाकरण लेख्दा के फरक पर्छ? हामीले विवादित नगरिकन बजेट छ भने त्यसलाई हामीले माथिको पनि बनाऊ तलको पनि बनाऊ, एजेन्डा पास गरेर लैजाउँ। हामीसँग बजेट छ भने कुनै पनि ठाउँलाई आखिर धरानै बन्ने हो, मेरो पालामा बनाऊ उसको पालामा बन्ने हिसाबले नजाउँ। हामी हाम्रा पालामा के गर्यौँ भनेर भोलि हामी उदाहरण पेस गरौँ न। मात्रै हाम्रा पालामा हामी के गर्छौँ त्यो दिउँ जनतालाई, हामी उदाहरणै दिउँ क्या। हामी साना कुरामा हामी कहिले पनि नअल्झौँ। हामीले गर्ने कामहरू के छन् त्यतातिर ध्यान दिउँ। मेयर साहब एक्लो छ भनेर होइन, वडा अध्यक्ष एक्लो छ भनेर होइन, एजेन्डा के छ नि त हाम्रो जनतालाई दिने, भोलि पस्किने एजेन्डा के छन्? हामीले धरान नगरलाई कहाँ लाँदैछौँ? साना कुरालाई डिस्कस गरेर कोठा बाहिर निक्लिने होइन। कोठामा बसेर टेबलमा बसेर हामीले क्षमतावान मान्छेहरूले बसेर समस्या हल गर्नु पर्दैन र साना कुरामा अल्झिराख्नुपर्छ हामीले कहिल्यै पनि। अघि 15को वडा अध्यक्षले भन्नुभयो 753 स्थानीय तह मध्येमा 752ले हेरिरहेछ भन्ने। हाम्रो पनि स्थानीय तहका मान्छेले हेरिरहेछन्, कस्ता मान्छे जिताएर पठाइन्छन् भन्दैन हामीलाई। हामी साना कुरा बहस गर्न आएका होइन, हामीसँग धेरै समस्याहरू छन्। हामी अहिलेसम्म तपाईँको जितेर आएको तपाईँको 8 महिना भइसक्यो, एउटा खोलाको गिटी निकालेर हामी बाटामा हाल्न सक्ने अवस्थाको छैनौँ। किन, के कारणले होइन त? मेयर साहबले भन्न सक्नु पर्थ्यो, तेरो वडाको खोला तैँले पनि युज गरेर तेरो बाटामा हाल भन्न सक्नुपर्छ। एक टिप अर्कालाई बेच्न नदे, तेरो बाटो बना त भन्न सक्ने उहाँको क्षमता राख्नुपर्छ क्या हामीले। हामी तपाईँहरू साय साय धरान छलाई तपाईँको पछाडिको ठाउँ सोच्नु तलाई हेर्नुहोस्, 5 वर्षमा तपाईँहरू सबैले साथ दिनुपर्छ। 5लाई, 4लाई, 20लाई तपाईँहरूले साथ दिनुभयो भने त्यो पनि धरानको एउटा अङ्ग हो नि त, त्यसले पनि त बन्ने ठाउँ पाउनुपर्छ नि त। एक टिप गिटीको लागि, एक टिप ढुङ्गाको लागि रोइ गर्नुपर्ने हामीले कुन कुन संसारमा छौँ हामी त? ल, हामीले अहिले तपाईँको नगरले दिएको बजेट, सिलिङ बजेट पठाएको छ, हामीले काम गर्न सक्ने अवस्था छैन। कहाँबाट ल्याएर बनाउनु? जस्तो 10 लाख रुपियाँ एउटा के अरे ड्रेन बनाउने बजेटलाई हामीले खदम खोला ल्याएर बनाउने, हामी त्यहाँको बालुवा ल्याएर बनाउने, हामी हाम्रा खोलाको बगेर गएको अर्को दिन रात चोरेर लगेको छ, चोर्नेलाई पक्रेर जाउँ त्यसले मार्न पनि डर छ हामीलाई। त्यसै कारणले हामी कुनै पनि ठाउँमा विलम्ब कुनै पनि नअल्मियौँ, हामी अल्मलिने कामै नगरौँ, हामीले सक्ने काम गरौँ। यो नगर धरान उपनगरपालिकाको बैठकमा यी भित्रका गजेङ गुजुङलाई यी भित्रैबाट सुल्झाउँ। हामी 20 दिन पछाडि, 22 दिन पछाडि, 1 महिना पछाडि जाने हामीले कहिले पनि चेष्टा नगर्नु त्यो, किनकि हामी गलत रहेछौँ भनेर नेपाल अधिराज्यभरि मात्रै होइन, हेर्न त तपाईँको विदेशीले पनि सबैले हेरेको छ नि, यहाँ गएका हाम्रो दाजुभाइहरूले पनि विदेशमा हेरेको छ नि त, कस्ता मान्छेलाई जितेर पठाउँछु भन्ने खाले कुरा धिक्कार नहोस्। बोल्दाखेरि लेख्दाखेरि पत्रकार साथीभाइहरूले पनि साना कुरालाई ठुलो इस्यु नबनाइदिनु होला, किनकि हामी दाजुभाइ सबै बसेको दाजुभाइ, हामी आफ्नो सहर बनाउन आएका छौँ। हामीले एक एक दुईजनाको कुरा नमिठा कुरा छैन भने त्यसलाई एकदम ठुलो बनाउने हामीले कोसिस नगर्नु होला, किनकि हामी हाम्रो ठाउँ धरान बनाउन आएको, समग्रमा हामी धरान बनाउन आएका हौँ। सानातिना कुरामा नअल्झ्यौँ। म अर्को पनि तपाईँलाई अब म बोल्न चाहँ, अर्को समय दिन्न। मेरो हामीले नगरबाट बजेट छुट्याउँदा पनि 1.5-2 करोड नबन्ने उसले हामीलाई 20-22 लाख रुपियाँ खर्च दिन उसले बनाइदिनु भएको छ। त्यसै कारणले मेयर कोषबाट कति सक्नुहुन्छ हजुरले एकचोटि गाउँ घुम्नुहोस्, हेरिदिनुहोस् सबैले। धरान पानबारीको तपाईँको जर्जर अवस्थामा रहेको बाटो अहिले तपाईँको 50 फुटे कायम गरेको छ। भोलिका दिनमा धरानको तपाईँको भानुचोकदेखि उत्तर तर्फको बाटो जस्तो नहोस्, बेलैमा मापदण्ड तोकेर कतिको मापदण्ड घर बनाउँदा ठिक हुन्छ त्यो तपाईँ हामीले अहिले निर्णय गर्नुपर्छ। भोलिका दिनमा हामी त्यो जस्तो अहिले हामीलाई धरानको भानुचोकलाई एउटा मोटरसाइकलको पार्किङ गर्ने पनि समस्या छ, भोलिका दिनमा पानबारीको अवस्था त्यस्तो नहोस्। त्यसै कारण हामीले बेलैमा धरान पानबारीको बाटो यति फुटे भने कायम गरौँ, यति फुटेदेखि नक्सा पास गर्न भने दिउँ भनेर हामीले अहिले तपाईँ हामीले सुरुदेखि नै हामीले गऱ्यौँ भने पछिका हाम्रा सन्ततिले हामीलाई धन्यवाद दिन्छ नै। नभए ट्रेन बनिसक्यो, घर यहीँबाट बनाउनु पर्ने रहेछ भनेर अहिले थाहा पाउन थालेका छन्। त्यसै कारणले सबैले एकचोटि अनुमान गरौँ, 6 नम्बर वार्डलाई प्राथमिकता साथ राखेर मेरो हिसाबले, किनकि मजाभन्दा राजमार्गले केही बनाइदिनेछ, त्यसमा हजुरले हजुरको कोषबाट केही रकम दिएर हामी त्यो नगरको बजेटलाई जोगाउन चाहन्छौँ। किनकि 2-4 करोडको काम गरिदिन्छु भनेर आएको छ, हामीले अलिकति केही उसलाई सहयोग गरिदियौँ भने, हामीले कृति बालुवा दियौँ भने उसले बनाइदिन्छ। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।